आज बाल दिवस, यो महत्त्वपूर्ण अवसरमा राष्ट्रिय बाल दिवस 2076 मूल समारोह समितिका अध्यक्ष, राष्ट्रिय बाल अधिकार परिषदका अध्यक्ष एवं महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका माननीय मन्त्रीज्यू, विभिन्न आयोगका माननीय पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सचिवज्यू, आजको दिनका विशेष प्रतिनिधिको रूपमा उपस्थित प्यारा भाइ बहिनीहरू, पत्रकार मित्रहरू, आज भाद्र 29 गते संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी अभिसन्धिमा नेपालले अनुमोदन गरेको दिन हो। 2047 साल भाद्र 29 गते नेपालको तर्फबाट त्यो अनुमोदन गर्ने महत्त्वपूर्ण काम सम्पन्न भएको थियो। त्यसै दिनको सम्झनामा हामीहरू प्रत्येक वर्ष भाद्र 29 गते यो दिवस मनाइरहेका छौँ। यो दिवस मनाइरहँदा म सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले विगतदेखि राष्ट्रिय पर्वको रूपमा मनाउँदै आइरहेको राष्ट्रिय बाल दिवसको समारोहमा यस वर्ष उपस्थित हुन पाउँदा ज्यादै गौरवान्वित महसुस गरिरहेको छु। हामी सबैलाई थाहा छ, वर्तमान सरकार समृद्ध नेपाल सुखी नेपालीको मूल नाराका साथ देशको सर्वाङ्गीण विकासको लागि कटिबद्ध छ। यो नारालाई राष्ट्रिय आकांक्षाको रूपमा अगाडि सारिएको छ। यो कुनै एउटा दल विशेषको मात्रै कुरो होइन, सरकारमा बस्नेहरूको मात्रै कुरो होइन, सिङ्गो मुलुकको यो आकांक्षाको रूपमा अगाडि सारिएको छ। नेपाललाई समृद्ध देख्ने र नेपालीलाई सुखी देख्ने सपना अनुसार सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने मूल नारा तय गरी यस वर्षको राष्ट्रिय बाल दिवस मनाइएको देख्न पाउँदा मलाई खुसी लागेको छ। यस किसिमको कार्यक्रम आयोजनाको लागि म आयोजक साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। बालबालिकाको विकास र अधिकार सुनिश्चित गर्ने महान यात्रामा नेपाल प्रतिबद्ध छ। संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धि लगायत बालबालिकाको सम्बन्धमा भएका अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिका मर्महरूलाई नेपालको संविधान ऐन र नीतिहरूले आत्मसात गरेको छ। मलाई लाग्दछ नेपालको वर्तमान संविधान ऐन र नीति बालमैत्री छ, तर यो बालमैत्री संविधान ऐन र नीतिहरूलाई हामीले व्यवहारमै यसलाई सुनिश्चित गर्नेतर्फ लाग्नुपर्ने आवश्यकता टड्कारो रूपमा छ। हामी त्यही दिशामा अगाडि बढौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। नेपाल सरकार बाल अधिकारको सम्मान र कार्यान्वयनका लागि प्रतिबद्ध भएकै कारणले केन्द्रीय बाल कल्याण समितिलाई बालबालिका सम्बन्धी ऐन 2075 अनुसार सङ्घीयता अनुरूप राष्ट्रिय बाल अधिकार परिषदमा रूपान्तरण गरिएको छ र यस परिषदले काम गर्न थालिसकेको कुरा म जानकारी गराउन चाहन्छु। त्यसै अनुसार प्रदेश र स्थानीय तहमा बाल अधिकार समितिहरू यथाशीघ्र स्थापना गरिँदैछन्। अब हामी आउने दिनमा त्यो कामका लागि अगाडि बढ्नेछौँ। नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई 2047 साल भदौ 29 गते आजकै दिन मैले अघि प्रसङ्ग उल्लेख गरेको थिएँ, आजकै दिन अनुमोदन गरेको थियो। त्यस बेला र हालसम्मका बीचमा नेपालमा बालबालिकाका क्षेत्रमा उल्लेखनीय सुधारहरू भएका छन्। विक्रम सम्वत 2047-48 सालतिर तत्कालीन संविधान र ऐनहरूमा बालबालिका सम्बन्धी प्रावधानहरू।
अहिलेको जस्तो थिएनन्, एउटा कमी थियो भनेर हामी भन्न सक्छौँ। आजको संविधान र कानुनले बालबालिकाको बाँच्न पाउने, संरक्षित हुन पाउने, व्यक्तिगत विकास गर्न पाउने र बालबालिका सम्बन्धी कार्यहरूमा सहभागी हुन पाउने अधिकारको प्रत्याभूत गरेको हुँदा अहिले हाम्रो संविधान तथा कानुनी संरचना बालमैत्री भएका छन्। हाम्रा योजना, नीति, संस्थागत व्यवस्थाहरू बाल संवेदनशील ढङ्गबाट विकास हुँदैछन्, त्यस अनुरूप विकास गरिँदैछ। विगतमा जोखिममा रहेका तथा विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाका लागि सामाजिक सुरक्षा कार्यक्रम न्यून थियो। आज हामीले त्यो न्यूनतालाई अन्त गर्ने दिशातर्फ आफूलाई अगाडि बढाउँदैछौँ। आज त्यस्ता बालबालिकाका लागि शिक्षा, स्वास्थ्य, पोषण लगायत सामाजिक सुरक्षा अन्तर्गतका विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा रहेका छन्। विक्रम सम्वत 47-48 को तुलनामा विद्यालयमा विद्यार्थी भर्ना दर उत्साहजनक रूपमा बढेको छ। शिशु मृत्युदर, बाल मृत्युदर, कुपोषण दर जस्ता सूचाङ्कमा व्यापक सुधार भएको छ। बालबालिकादेखि अभिभावक, परिवार, समुदाय लगायत सरकारी, गैर सरकारी, नागरिक समाज र निजी क्षेत्रसम्म सबै सरोकारवालाहरूमा बाल संरक्षण र बाल अधिकारको विषयमा सचेतनता, चासो वा संवेदनशीलतामा वृद्धि भएको छ। समग्रमा हाम्रो समाज र समग्र देश क्रमशः बाल मैत्री बन्दै अगाडि बढिरहेको छ। नेपालमा बालबालिकाको स्थिति दिनानुदिन सुधारोन्मुख हुँदाहुँदै पनि सबै बालबालिकाको अधिकार सुनिश्चित गर्न हामीहरूले अझै केही कामहरू गर्नुपर्ने आवश्यकता छ। अझै कतिपय परिवार र समुदायका बालबालिका निशुल्क विद्यालय शिक्षा हुँदाहुँदै पनि विद्यालय भर्ना हुन सकेका छैनन्। गाउँ गाउँमा स्वास्थ्य संस्था सञ्चालनमा रहे पनि स्वास्थ्य समस्या भएका कतिपय बालबालिकाले समयमै गुणस्तरीय स्वास्थ्य सेवा पाउन सकेका छैनन्। कतिपय बालबालिका बालश्रम, बाल विवाहबाट अझै पनि प्रभावित भएका छन्। त्यसको दुष्परिणामबाट उनीहरू मुक्त हुन सकेका छैनन्। बालबालिका विरुद्ध शोषण, हिंसा र दुर्व्यवहारको समस्या अन्त्य गर्न अझै व्यवहारमा बाँकी छ भन्ने कुरा पनि म उल्लेख गर्न चाहन्छु। नेपाल सरकार सबै बालबालिकाको शिक्षा र स्वास्थ्य सुविधा पाउने अधिकार प्रत्याभूति गर्नमा प्रतिबद्ध रहेको छ। बाल श्रम निवारणका लागि सरकारले गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याएको छ। काठमाडौँ उपत्यकाबाट सुरु गरिएको सडक बालबालिका उद्धार र व्यवस्थापन गर्ने कार्य काठमाडौँ उपत्यका बाहिरका अन्य भागमा पनि विस्तार हुँदैछ। विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाका लागि सरकारले विशेष कार्यक्रम ल्याउने तयारी गरिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अनाथ बालबालिकाको अभिभावकत्व राज्यले लिई बालबालिकाको आधारभूत अधिकार सुनिश्चित गर्ने लगायत विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाका लागि महत्त्वपूर्ण कार्यक्रमहरू अभियानकै रूपमा सञ्चालन हुने कुरामा म विश्वास दिलाउन चाहन्छु। साथै बालबालिका विरुद्धमा भइरहेका वा हुने सबै प्रकारका शोषण एवं दुर्व्यवहारहरूका विरुद्ध सरकारले शून्य सहनशीलताको नीति अपनाएको कुरा पनि म उल्लेख गर्न चाहन्छु। बालबालिकाको विषय सङ्घीय, प्रदेश र स्थानीय तिनै तहका सरकारहरूसँग सम्बन्धित छन्। अत सङ्घ, प्रदेश र स्थानीय तहका सरकारहरूबाट बालबालिकाको संवैधानिक मौलिक हक कार्यान्वयन गर्ने विषयमा थप ध्यान पुग्नुपर्ने जरुरत छ। अन्य सरोकारवालाहरू समेत बालबालिकाका लागि अझ क्रियाशील र नतिजामुखी ढङ्गबाट काम गर्ने उपयुक्त वातावरणको विकास गरिनेछ। बालबालिका भोलिका र आजका नेपाल भएकाले यस विषयलाई नेपाल सरकारबाट उच्च प्राथमिकता दिइनेछ भन्ने प्रतिबद्धता म यही समारोह मार्फत पुनः दोहोर्याउन चाहन्छु।
अन्तमा आजको यस राष्ट्रिय बाल दिवस मूल समारोह समितिलाई यो भव्य र सभ्य कार्यक्रमको आयोजनाका लागि धन्यवाद दिन चाहन्छु। बाल संरक्षण र अधिकारको विषयमा अनवरत योगदान पुर्याउने सङ्घ, प्रदेश र स्थानीय सरकार लगायत यस क्षेत्रमा क्रियाशील विकास साझेदार, नागरिक समाज, निजी क्षेत्र र अन्य सबै सरोकारवालाहरूलाई हालसम्मको उपलब्धिका लागि बधाई दिँदै आउँदा दिनहरूमा बालबालिकाका लागि अझ बढी क्रियाशील हुन सबै सरोकारवालाहरूलाई म आह्वान गर्दछु। विशेषतः बालबालिका नानीहरूलाई, भाइ बहिनीहरूलाई मेरो न्यानो माया एवं बधाई पनि दिन चाहन्छु। धन्यवाद।
भन्न गइरहेकी छु र यो पोइम चाहिँ मैले सोसाइटी, हाम्रो लोकालिटी एन्ड पेरेन्ट्सहरूलाई चाहिँ हाइली डेडिकेट गरेर बनाएको छु र टपिक भनेको चाहिँ पठन पाठनमा अस्वतन्त्रता। आफूबाटै देशको मुहार फेर्न खोजेकी थिए, आफूबाटै देशको मुहार फेर्न खोजेकी थिए, सपनाको संसारमा फुल रोपेकी थिए, सपनाको संसारमा फुल रोपेकी थिए। अन्धकार हटाई प्रकाश सर्न खोजेकी थिए, अन्धकार हटाई प्रकाश सर्न खोजेकी थिए, देशलाई सुमार्गमा डोर्याउन खोजेकी थिए।